वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्रकृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु हाम्रो पात्रोको माध्यमबाट र यहाँहरूले प्रत्येक महिनाको चाहिँ यस महिनाको पनि मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिहरूको राशिफल श्रवण गर्न सक्नुहुनेछ र यो महिनाभरि यहाँहरूलाई के कस्तो रहनेछ, के कस्तो जानेछन् यहाँहरूका दिनहरू र साथै के गर्ने के नगर्ने, व्यापारको लागि समय राम्रो छ या फेरि नोकरी वा पेसा हुनेहरूको लागि सबै कुराको विषयवस्तुमा छलफल गर्नेछौँ र साथै यहाँहरूको अन्य विषयवस्तुहरू पनि जसरी यो महिनाभरि नै यहाँहरूले कुन देवताको विशेष आराधना वा उपासना गर्ने आदि इत्यादि कुराहरूलाई लिएर म यहाँहरूको बीचमा उपस्थित भइसकेको छु दर्शकवृन्दहरू। र यहाँहरूलाई जानकारी गराइदिन्छु, राशिफल भनेको मासिक राशिफल हामीले सूर्यको आधारमा हेर्ने हो र यदि यहाँहरूलाई सम्पूर्ण जानकारी प्राप्त गर्नु छ भने चाहिँ ज्योतिष सेवाको माध्यमबाट यहाँहरूले चिना विश्लेषण गराएर यहाँहरूले सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। त्यो चाहिँ यहाँहरूको पर्सनली चिनाको विषयवस्तुलाई लिएर हामीले भन्नेछौँ। त्यस कारणले गर्दाखेरि यदि यहाँहरूलाई घरमा बसी बसी अनलाइन माध्यमबाट आफ्नो चिना विश्लेषण गराउनु छ भने यहाँहरू हाम्रो पात्रोमा जान सक्नुहुनेछ। त्यहाँ ज्योतिष सेवामा गएर यहाँहरूले आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान राखेर आफ्नो चिना निर्माण गराएर आफ्नो चिना निर्माण गरेर अनि त्यसपछि यहाँहरूले अत्यन्त अनुभवी ज्योतिषीहरूसँग परामर्श लिएर आफ्नो कार्यको रूपरेखा बनाउन सक्नुहुन्छ। दर्शकवृन्दहरू, अब ढिला नगरिकन सर्वप्रथम आउनुहोस् मेष राशिमा प्रवेश गरौँ। मेष राशि हुनेहरूको लागि यो महिनाको स्थिति हेर्दाखेरि सामान्य अवस्था रहेको देखिन्छ। द्वादश भावमा सूर्यको गोचरले गर्दाखेरि अनावश्यक यात्राका योगहरू र साथै खर्चालु यात्राका योगहरू पनि रहनेछन्। चिकित्साको क्षेत्रमा पनि यहाँहरूको अलिकति धन लाग्न सक्छ, त्यसर्थ व्यय भावलाई यहाँहरूले नियन्त्रण गर्नुपर्ने हुन्छ। नोकरी वा पेसामा स्थिरताको भयले सताउनेछ। कुनै न कुनै प्रकारका समस्या र सङ्घर्षको सामना यहाँहरूले यो महिनाभरि नै गर्नुपर्ने हुन्छ कार्यक्षेत्रलाई लिएर। शुक्रको द्वादश भावमा गोचरले गर्दा खर्च गर्दिन भन्दा भन्दै पनि खर्च अवश्य पनि हुनेछ। सौन्दर्यको विषयवस्तुमा र साथै आकर्षणका विषयवस्तुहरूमा पनि यहाँहरूले धन खर्च गर्न सक्नुहुनेछ। त्यसर्थ यो महिनाभरि नै अतिरिक्त धन व्यय हुने सम्भावनाहरू रहेको छ। शुक्रको 13 गतेपछि चाहिँ लग्न स्थानमा गोचर भएको कारणले गर्दा घर परिवारसँग राम्रो समय बित्ने, सुन्दर सुन्दर भोजनको आनन्द र रमाइलो जमघटको बीचमा स्वादिष्ट भोजनको प्राप्तिको योग बनिरहेको छ। पढाइ र प्रेम सम्बन्धलाई लिएर यो महिना सामान्य रहेको देखिन्छ। एकदमै राम्रो पनि हुँदैन तर एकदमै नराम्रो पनि हुँदैन। जसरी चलिराखेको छ त्यसरी चल्न दिनुहोस्। अध्ययनको दृष्टिकोणले वातावरण सहज अवश्य पनि बन्नेछ तर लगनशीलताको कमी देखिन्छ। त्यसर्थ त्यहाँ हजुरले काम गर्नुपर्ने हुन्छ। गुरुजनहरूको चाहिँ उचित मार्गदर्शन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। मङ्गलको एकादश भावमा गोचरले गर्दाखेरि आय भावमा हल्का सङ्घर्ष भए तापनि लाभप्रद स्थितिहरू निर्माण भएका छन्। प्रेम सम्बन्धमा चाहिँ तनाव बढ्न सक्छ, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोला। र मार्केटिङ सेक्टरबाट हुनुहुन्छ, नेटवर्किङ क्षेत्रबाट हुनुहुन्छ, सेयर मार्केटमा हुनुहुन्छ भने पनि तपाईँको लागि केही शुभत्व समाचारका सङ्केतहरू प्राप्त भएका छन् र त्यहाँबाट लाभका स्थितिहरू निर्माण पनि भएका छन्। यो महिना स्वास्थ्यलाई लिएर चाहिँ अलिकति संवेदनशील रहनुपर्ने आवश्यकता, अनिद्रा, मानसिक तनाव र यदि कुनै पनि प्रकारका पुराना रोगहरू छन् भने ती पुराना रोगहरूले हजुरलाई सताउनेछ। बाँकी पक्षहरू शानदार छन् र अवश्य पनि स्वास्थ्य सम्बन्धित विषयवस्तुलाई लिएर तपाईँले पर्याप्त निन्द्रा र खानपिनमा यदि सुधार गर्नुभयो भने सबै कुरा राम्रै हुँदै जानेछ। यो महिनाभरि नै भगवान गणेशजीलाई दुबो अर्पण गरेर दिनको सुरुवात गर्नुभयो भने भाग्यले राम्रो साथ दिनेछ। वृष राशि हुनेहरूको लागि यो महिनाको स्थिति हेरौँ भने दर्शकवृन्दहरू, तपाईँको लागि यो समय अत्यन्त शुभप्रद, लाभप्रद र अत्यन्त श्रेष्ठ साबित हुँदैछ। एकादश भावमा सूर्य र शुक्रको गोचरले गर्दा आर्थिक पक्ष सबल र साथै राम्रो लगानीका योगहरू बनिरहेका छन्। नोकरी वा पेसामा आयमा वृद्धि, पदोन्नतिका स्थितिहरूमा सहज वातावरण र नयाँ जिम्मेवारी प्राप्त हुने सम्भावना। दाजु भाइ दिदी बहिनीहरूबाट पनि अत्यन्त राम्रो तपाईलाई सहयोग प्राप्त हुन्छ। अतिरिक्त कमिसन, बोनस इत्यादि पनि प्राप्त हुने आयका प्रबल सम्भावना र सङ्केतहरू प्राप्त भएका छन्। मङ्गल र बुधको दशम भावमा युतिले गर्दा सेवामूलक कामबाट विशेष लाभ आर्जन गर्न सकिनेछ। यदि तपाईँ राजनीतिक क्षेत्रबाट हुनुहुन्छ भने त तपाईँको लागि यो महिना अत्यन्तै राम्रो हुँदैछ र साथै प्रभावशाली व्यक्तिहरूसँग सम्पर्क बढ्ने, कार्यक्षेत्रमा राम्रो प्रभाव हुने यस्ता कुराहरू पनि तपाईको यो महिनाभरि नै रहनेछन्। व्यापार विस्तारलाई लिएर नयाँ अनुबन्धहरू प्राप्त हुने र सकारात्मक सम्बन्ध र सकारात्मक विषयवस्तु अगाडि बढ्ने योगहरू पनि देखा परेको छ। साझेदारी व्यापारबाट पनि विशेष लाभका स्थितिहरू र साथै शुक्रको द्वादश भावमा 13 गतेबाट गोचरले गर्दा विदेशतिरबाट शुभ सूचना, राम्रो सूचनाका संकेत र शुभप्रद स्थितिहरू निर्माण भएका छन्। साथै यदि लगानी लगाउन चाहनुहुन्छ भने तपाईले 13 गते पछि लगाउनु भयो भने अझै राम्रो संकेतहरू प्राप्त भएका छन्। नसोचेका ठाउँबाट उपहार प्राप्त हुने संकेत, भौतिक संसाधन जुटाउन सकिनेछ, उठ्नुपर्ने रकम हात लागि हुने र साथै स्वास्थ्यको दृष्टिकोणले चाहिँ यो महिना अलिकति सामान्य रहेको देखिन्छ, त्यहाँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। अत्यधिक कामको कारणले गर्दाखेरि अतिरिक्त थकान, रक्तचाप वा टाउको दुख्ने समस्याले तपाईलाई सताउन सक्छ। रोग प्रतिरोधात्मक क्षमतामा चाहिँ वृद्धि भएको छ। धैर्य वा अनुशासनको साथमा स्वास्थ्यलाई लिएर सचेत हुनुभयो भने स्वास्थ्यप्रति अवश्यमेव पनि सुधारका योगहरू रहेका छन्। यो महिनाभरि नै भगवान भोलेनाथको आराधना गरेर दिनको सुरुवात गर्नुभयो भने भाग्यले अझै राम्ररी तपाईलाई साथ र समर्थन दिनेछ। मिथुन राशि हुनेहरूको लागि यो महिनाको स्थिति हेरौँ दर्शकवृन्दहरू, अप्रत्याशित लाभका योगहरू बनेका छन्। सोचेका आँटेका तपाईका सबै कार्यहरू पूर्ण हुँदैछन्, कारण दशम स्थानमा बन्दैछ तपाईको सूर्य र शुक्रको गोचर अत्यन्त श्रेष्ठ। पिताको कार्यलाई अगाडि बढाउने सम्भावना पुत्रले देखाउनेछन् भने तपाईको कार्यक्षेत्रमा विशेष राम्रा योगहरू निर्माण भएका छन्। नोकरी वा पेसामा तपाईको प्रभाव बढ्नुका साथै मान सम्मानमा पनि वृद्धि हुनेछ र नयाँ जिम्मेवारी निर्वहन पनि गर्नुपर्ने हुन्छ। कार्यक्षेत्रमा पदोन्नतिका योग छन् भने शुक्रको दशम भावमा गोचरले गर्दा चलचित्र क्षेत्र भयो, कलाकारिताको क्षेत्र भयो, सिङ्गिङ, एक्टिङ, मोडलिङ, डान्सिङ जे पनि गर्नुहुन्छ आधुनिक विषयवस्तुमा अत्यन्त राम्रो योगहरू बनेका छन्। भाग्यको राम्रो साथ र सहयोग पाइनेछ। मङ्गल र बुधको नवम भावमा गोचरले गर्दाखेरि चाहिँ अलिकति बढी मेहनत गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने। रियल इस्टेटबाट चाहिँ अत्यन्त शुभप्रद लाभप्रद सङ्केतहरू प्राप्त भएका छन्। जिम्मेवारी बढ्नुका साथै आम्दानी पनि तपाईको बढ्नेछ र व्यापार व्यवसायमा शुभत्व योगहरू बनिरहेका छन्। वैवाहिक सम्बन्धलाई लिएर यो महिना अत्यन्त श्रेष्ठ रहेको देखिएको छ। कुनै प्रकारको यदि असमझदारीका स्थितिहरू निर्माण भएका छन् भने पनि तपाईले समझदारीको साथमा ती कुराहरूलाई सुल्झाउन सक्नुहुनेछ। पारिवारिक विषयवस्तुहरूमा महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ र वैवाहिक जीवनमा जीवनसाथीसँग राम्रो तालमेल स्थापित गर्न सकिनेछ। 13 गतेबाट शुक्रको एकादश भावमा गोचरले गर्दा सकारात्मक स्थितिहरू निर्माण हुने र आयमा अझै वृद्धिका योगहरू निर्माण भएका छन्। शिक्षाको क्षेत्रबाट पनि अत्यन्त राम्रा योगहरू बनिरहेका छन् र साथै यदि कुनै प्रकारको परीक्षा दिनुभएको छ भने त्यहाँबाट अत्यन्त राम्रो रिजल्ट पनि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी उच्च शिक्षालाई लिएर यदि कुनै योजना बनाउनु भएको छ भने यो महिना तपाईको पुरा हुँदैछ र स्वास्थ्यको दृष्टिकोणले पनि दर्शकवृन्दहरू यो महिना तपाईको लागि अति उत्तम रहेको देखियो। पुराना समस्याहरूबाट छुटकारा मिल्ने, रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि हुने र अवश्य नै पनि यो महिनाभरि नै एउटा सकारात्मक ऊर्जाको योगहरू पनि देखा परेको छ। अलिकति मानसिक थकानको अनुभूति गर्न सक्नुहुन्छ यदि कार्य धेरै भयो भने। तसर्थ यो महिनाभरि नै तपाईले विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। कर्कट राशि हुनेहरूको लागि समय सामान्य रहेको देखिएको छ दर्शकवृन्दहरू। नवम भावमा सूर्य र शुक्रको गोचरले गर्दा वैदेशिक यात्रा वा उच्च शिक्षालाई लिएर चाहिँ समय अनुकूल रहेको देखिएको छ। यदि बाहिर जान चाहँदै हुनुहुन्छ स्टुडेन्ट भिजामा भने तपाईको लागि समय उपयुक्त वा राम्रो देखियो। धर्म कर्म वा सांस्कृतिक समारोहमा सहभागी हुने र धार्मिक विषयवस्तु अत्यन्त रुचिकर लाग्ने, ज्योतिष इत्यादिमा अत्यन्त राम्रो रुचि उत्पन्न हुने र साथै प्रभावशाली व्यक्तित्वसँग तपाईको भेटघाट हुने, त्यो पनि यदि धार्मिक प्रभावशाली व्यक्तित्वहरू छन् भने अझै राम्रो। बोलीमा अलि आत्मविश्वास बढी झल्किनुको साथै बोलीले गर्दाखेरि धेरै कुराहरू तपाईले ठिक गर्न सक्नुहुन्छ, तर शब्द चयनको विशेष ध्यान दिनुहोला, नभए विवाद पनि उत्पन्न गर्न सक्नुहुन्छ। पारिवारिक वातावरणमा केही संवेदनशील स्थितिहरू निर्माण हुनेछ। गोपनीय कुराहरू बाहिरिनाले परिवारको बीचमा मतभेदका स्थितिहरू पनि निर्माण हुन सक्छन्। त्यसर्थ के बोल्ने के नबोल्ने यो कुरा चाहिँ राम्ररी जानिराखौँ र कसको अगाडि के कुरा बोल्ने यो पनि कुरा राम्ररी जानिराखौँ। तर 13 गतेदेखि शुक्रको जब दशम भावमा गोचर हुन्छ त घर परिवारमा आपसी समझदारी र चलिरहेका वाद विवादहरू सुल्झाउन सक्नुहुनेछ। शिक्षाको दृष्टिकोणले यो समय अत्यन्त सकारात्मक रहेको देखियो। विद्यार्थीहरूलाई गुरुजनहरूको सहयोग मिल्ने, लेखन, कला र वैज्ञानिक अनुसन्धानका क्षेत्रबाट अत्यन्त राम्रा योगहरू निर्माण भएका छन् र यदि कुनै प्रकारको तपाईले परीक्षा दिनुभएको छ भने सफलताका सङ्केतहरू पनि प्राप्त भएका छन्। करियरलाई लिएर नयाँ दिशा प्राप्त हुने योग र नोकरी आदिमा चाहिँ स्थान परिवर्तनका योगहरू अर्थात् बढुवा वा सरुवा हुने योगहरू पनि रहेको देखियो। अधिकारी वर्गहरूबाट चाहिँ भने जस्तो सहयोग नपाइएला, यो एउटा नकारात्मक पक्ष रहेको देखियो नोकरी वा पेसामा। प्रेम सम्बन्धको कुराकानी गरौँ भने आपसी समझदारीको कमी, थर्ड पर्सन यदि भित्र पस्यो भने तपाईको प्रेम सम्बन्धमा समस्या उत्पन्न गर्न सक्छ, त्यसर्थ ध्यान दिनुहोला, सावधान भएर अगाडि बढ्नुहोस्। स्वास्थ्यको दृष्टिकोणले समय सामान्य रहेको देखिएको छ। थकान वा पेट सम्बन्धी समस्याले तपाईलाई सताउन सक्छ र साथै अनिद्राको शिकायत पनि रहनेछ। रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि भगवान सूर्यलाई अर्घ प्रदान गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। सिंह राशि हुनेहरूको लागि यो महिना सामान्य रहेको देखिएको छ दर्शकवृन्दहरू। अष्टम भावमा सूर्य शुक्रको युतिले गर्दा नोकरी वा पेसामा प्रतिस्पर्धा बढी हुने, अरूले तपाईको कुरा काट्ने, नराम्रो कुरा गर्ने, आँखा सम्बन्धी समस्या हुने र स्वास्थ्यलाई लिएर खर्चमा बारम्बार वृद्धि हुने यी कुराहरू देखा परेका छन्। चिताएका कामहरूमा परिस्थितिवश कुनै न कुनै प्रकारको समस्या र अडचन र बाधा हुने सम्भावनाहरू पनि रहेको देखियो। नोकरी वा पेसामा सेवामूलक कामबाट अपयश बिहोर्नु पर्ला, त्यसर्थ कुनै पनि प्रकारको यदि सामाजिक काम गर्दै हुनुहुन्छ भने एकदमै सचेत भएर गर्नुपर्ने अवस्था रहेको देखियो। नभए कुनै पनि कार्य जो तपाईले गर्नुभएको छैन ती कुराहरू पनि तपाईले बिहोर्नु पर्ने हुन्छ। कार्यक्षेत्र होस् या पठन पाठनका विषयवस्तुहरू, आफन्तहरूबाट अलिकति कामको सिलसिलामा या पढाइको सिलसिलामा टाढिनु पर्ला। मंगल र बुधको सप्तम स्थानमा गोचरले गर्दा साझेदारी व्यापार वा सार्वजनिक सम्पर्कहरूबाट नयाँ नयाँ अवसरहरू, नयाँ नयाँ अनुबन्धहरू र व्यापारको क्षेत्रमा केही शुभ समाचारका सङ्केतहरू चाहिँ प्राप्त भएका छन्। जीवनसाथीसँग वैचारिक मतभेदका योगहरू रहेका छन्, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोस्। अध्ययन र अध्यापनमा चाहिँ प्रतिस्पर्धा बढ्नेछ र बुधको माध्यमले गर्दाखेरि व्यापारको क्षेत्रमा चाहिँ सक्रिय भूमिका निभाउन सकिनेछ। दर्शकवृन्दहरू, मंगलको 20 गतेबाट सूर्यसँग जो गोचर बन्दैछ यसले तपाईको कार्य क्षेत्रमा अलिकति बाधा उत्पन्न गर्न सक्छ र राजनीतिक क्षेत्रमा अलि बढी दौडधुप गर्नु पर्ला, तसर्थ त्यहाँ पनि ध्यान दिनु पर्यो। आश्वासन देखाउनेहरूले झुक्याउन सक्छन् र काम नगर्ने मात्र आश्वासन देखाउने यस्ता मानिसहरूबाट जोगिनुहोस्। प्रेम सम्बन्धमा खुलेर वा स्पष्ट कुरा राख्ने प्रयास गर्नुहोला, नभए शङ्का वा कुनै प्रकारको नकारात्मक प्रभाव तपाईको प्रेम सम्बन्धमा पर्न सक्छ। स्वास्थ्यको दृष्टिकोणले यो महिना सामान्य रहेको देखियो। स्वभावमा अलिकति कठोरपना तपाईको देखिन सक्छ, त्यसर्थ त्यहाँ पनि ध्यान दिनुहोस्। रक्तचाप इत्यादिको समस्या, दीर्घरोगी हुनुहुन्छ भने स्वास्थ्यप्रति सचेत रहनुहोस् र दिनचर्यालाई यदि सुधार्न सक्नुभयो भने सबै कुराहरू ठिक हुँदै जानेछ। यो महिनाभरि नै भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। कन्या राशि हुनेहरूको लागि यो महिनाको स्थिति हेरौँ दर्शकवृन्दहरू। यो महिना तपाईको लागि कुल मिलाएर सामान्य रहेको देखियो। सूर्य शुक्रको सप्तम भावमा गोचरले गर्दा साझेदारी व्यापारबाट चाहिँ विशेष लाभका योगहरू बनेका छन्। नयाँ अनुबन्धहरू स्थापित गर्न सकिनेछ। जीवनसाथीको कार्यक्षेत्रमा प्रभाव बढ्नेछ र साथै साझेदारी व्यापारबाट शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। लाभका स्थितिहरू निर्माण भएका छन्। व्यापार विस्तारको लागि पनि समय अत्यन्त उपयुक्त वा राम्रो रहेको देखियो। प्रेम सम्बन्ध उत्साहजनक रहने र दाम्पत्य जीवनमा मधुर सम्बन्ध स्थापित हुने योगहरू बनिरहेका छन्। जीवनसाथीसँग कुनै पुरानो कुरालाई लिएर वाद विवाद रहेको छ भने त्यो वाद विवाद पनि तपाईले सुल्झाउन सक्नुहुन्छ। 13 गतेबाट शुक्रको अष्टम स्थानमा गोचरले गर्दा राजनीतिक क्षेत्रमा सक्रिय वा चुनौतीपूर्ण भूमिका निभाउनु पर्ने अवस्था, जिम्मेवारी निर्वहन पनि गर्नुपर्ने हुन्छ र चुनौतीहरूको सामना पनि गर्नुपर्ने हुन्छ। विदेश जान चाहँदै हुनुहुन्छ भने चाहिँ समय तपाईको लागि सकारात्मक रहेको देखियो। मंगल र बुधको षष्ठ स्थानमा गोचरले गर्दा बैंकिङ क्षेत्रबाट र वित्तीय क्षेत्रहरूबाट अलिकति राम्रो सहयोगको प्राप्तिको योग बन्दैछ। नयाँ नोकरी वा इन्टरभ्यू आदिमा राम्रो प्रतिस्पर्धा बढ्नेछ र अवश्यमेव पनि तपाईप्रति कुनै प्रकारको षड्यन्त्र पनि हुन सक्छ, तसर्थ अवश्य पनि विचार पुर्याउनुहोला। व्यापार व्यवसायमा पहिला लिएका निर्णयहरूबाट अलिकति समस्या देखिएको छ, त्यसै कारणले गर्दाखेरि पुराना निर्णयले तपाईलाई समस्यामा पार्न सक्छ। व्यापार व्यवसायलाई सकेसम्म पारदर्शी राख्नुहोस्। सरकारी कामकाजले राम्रो गति लिनेछ। कुनै काम यदि तपाईको सरकारी क्षेत्रमा रोकिएको छ, कुनै पेपर वर्क तपाईको क्लियर भएको छैन भने त्यहाँबाट राम्रा सङ्केतहरू प्राप्त भएका छन् र करियर अलिकति चुनौतीपूर्ण रहेको देखिएको छ। 20 गतेबाट मङ्गलको सप्तम स्थानमा गोचरले गर्दा प्रतिस्पर्धीहरू चाहिँ हार खानेछन्। यो माहको अन्तिम सप्ताह चाहिँ तपाईको लागि अति अनुकूल साबित भएको छ। यदि कुनै प्रकारको कसैलाई ऋण इत्यादि दिनुभएको छ भने त्यहाँबाट तपाईले धन प्राप्त गर्न सक्नुहुन्छ र साथै स्वास्थ्यको दृष्टिकोणले यो महिना अत्यन्त शुभ रहेको देखियो। स्वास्थ्य सबल रहनेछ। अलिकति नसा या हड्डी सम्बन्धी समस्या रहेको छ भने चाहिँ स्वास्थ्यप्रति सचेत रहनुपर्ने हुन्छ। खानपिनमा ध्यान दिनुहोस् विशेष गरी र यो महिनाभरि नै भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। तुला राशि हुनेहरूको लागि यो महिना सामान्य रहेको देखिएको छ। षष्ठ स्थानमा सूर्य शुक्रको युतिले गर्दा प्रतियोगी परीक्षामा सफलता मिल्नुका साथै शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिनेछ। पहिला लिएका निर्णयहरूबाट लाभका सङ्केत देखिएका छन् भने खर्च र ऋण बढ्ने सम्भावना पनि देखिएको छ। त्यसकारणले गर्दा लगानी लगाउनुभन्दा पहिला चाहिँ धेरै सोच्नुपर्ने रहेको देखियो। पारिवारिक र वैवाहिक विषयवस्तुलाई लिएर कुराकानी गरौँ भने दर्शकवृन्दहरू, यो महिना तपाईको लागि सामान्य रहेको देखिएको छ। 13 गतेपछि शुक्रको सप्तम भावमा गोचरले गर्दा दाम्पत्य जीवन सुमधुर रहनेछ। त्योभन्दा पूर्व हल्का समस्या पनि रहेको देखियो। प्रेम सम्बन्धलाई विवाहमा टुङ्ग्याउनको लागि परिवारसँग कुरा राख्न सक्नुहुन्छ र पारिवारिक विषयवस्तुबाट अगाडि बढेर विवाहका केही राम्रा विषयवस्तुहरू अगाडि बढाउन सक्नुहुन्छ। मङ्गल र बुधको पञ्चम भावमा गोचरले गर्दा युवा वर्गहरूलाई करियर वा नोकरीको क्षेत्रमा सकारात्मक सङ्केत देखिएको छ। प्रतियोगी परीक्षा होस् या सृजनात्मक कार्यक्रमहरूमा राम्रो सफलता हात लागि हुनेछ। विद्यार्थीहरूले परिश्रम अवश्य गर्नुपर्छ, तर परिश्रम अनुसारेण मिठो सफलताको योगहरू पनि देखा पर्यो। स्वास्थ्यको दृष्टिकोणले समय अलिकति चुनौतीपूर्ण रहेको देखिएको छ र सवारी साधन चलाउँदाखेरि, बाटो काट्दा, यात्रा गर्दा तपाईले अवश्य पनि विशेष सावधानी राख्नुहोस् र नीति नियमको पालना गरेर यात्रा गर्नुपर्ने हुन्छ। पेट सम्बन्धी समस्या, चर्मरोग सम्बन्धी समस्या अर्थात् छालाको समस्याले तपाईलाई सताउन सक्छ र साथसाथै कामको अधिकताले गर्दा, अतिरिक्त कार्यभारले गर्दा अलिकति कमजोरीको अनुभूति, थकानको अनुभूति तपाईले गर्न सक्नुहुनेछ। यो महिनाभरि नै मा भगवती पराम्बा जगदम्बा मा भवानीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। वृश्चिक राशि हुनेहरूको लागि यो समय अत्यन्त शुभप्रद, लाभप्रद र श्रेष्ठ रहेको देखियो। पञ्चम स्थानमा सूर्य र शुक्रको युतिले गर्दा आयमा स्थिरताका सङ्केत र पहिला गरेका प्रयासहरूको राम्रो प्रतिफलको प्राप्तिको योगहरू बनेका छन्। व्यापार व्यवसायमा थप लगानीबाट राम्रो लाभ लिन सकिनेछ। 13 गते पछि शुक्रको षष्ठम भावमा गोचरले गर्दा वित्तीय वा सहकारी संस्थाहरूमा रोकिएका कामहरू तपाईका पूर्ण हुनेछन्। आफन्तहरूको मध्ये सौहार्दपूर्ण वातावरण सिर्जना हुने सङ्केत प्राप्त भएको छ। पारिवारिक र वैवाहिक सम्बन्धलाई लिएर यो महिना अत्यन्त श्रेष्ठ रहेको देखियो। दाम्पत्य जीवनमा पनि आपसी समझदारीका योगहरू बनेका छन्। मङ्गलको प्रभावले गर्दाखेरि चाहिँ रिस र सानो सानो कुरालाई लिएर वाद विवादका स्थितिहरू उत्पन्न गराउन सक्नुहुन्छ। सृजनात्मक वा बौद्धिक कार्यहरूको लागि समय अनुकूल रहेको देखियो। अनुसन्धानकर्ता हुनुहुन्छ, रिसर्च गर्नुहुन्छ भने तपाईको लागि यो महिना अत्यन्त श्रेष्ठ र लाभप्रद। विद्यार्थीहरूको लागि पठन पाठनमा मन लाग्ने र परीक्षाको परिणाम अनुकूल आउने अवस्था। चतुर्थ स्थानमा बुध र मङ्गलको गोचरले गर्दा जग्गा जमिनबाट राम्रो लाभ आर्जन गर्न सकिनेछ। केही नयाँ कुराहरू पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ र माताको स्वास्थ्यलाई लिएर चाहिँ अलिकति मानसिक चिन्ता रहनेछ। जीवन साथीबाट केही उपहार पाइएला र साथै उच्च शिक्षालाई लिएर नयाँ योजनाहरू बनाउने समय रहेको छ। स्वास्थ्यको दृष्टिकोणले दर्शकवृन्दहरू समय सामान्य रहेको देखियो। अलिकति थकान बढी महसुस गर्नुहुने र टाउको दुख्ने सम्बन्धी समस्याले तपाईलाई सताउन सक्छ। खानपिनमा ध्यान दिनु भएन भने अवश्य पनि असन्तुलन स्थिति तपाईको शरीरमा उत्पन्न हुनेछ। त्यसकारणले गर्दा अवश्य पनि ध्यान दिनुहोस्।
र घरको करकापले गर्दाखेरि पनि, आफन्तहरूको करकापले गर्दाखेरि जबरजस्ती कुनै पनि काम नगरौँ, यो कुरालाई लिएर विशेष ध्यान दिनुहोला। यो महिनाभरि नै गणेशजीको आराधना र उपासना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। धनुराशि हुनेहरूको लागि यो महिनाको स्थिति हेरौँ दर्शकवृन्दहरू। यो महिना तपाईँको लागि औसत र सामान्य रहेको देखियो। चतुर्थ स्थानमा सूर्य र शुक्रको युतिले गर्दा घरायसी कामले पिरोल्न सक्छ। घरमा अत्यन्त धेरै तपाईँले दबाव महसुस गर्न सक्नुहुन्छ। घरको जिम्मेवारी पनि बढ्नेछ र साथै गृह कार्यमा तपाईँले धेरै समय व्यतीत पनि गर्नुपर्ने हुन्छ। घर परिवारमा आफन्तहरू मध्येमा कुनै पनि प्रकारको यदि कुराकानी राख्दै हुनुहुन्छ भने तपाईँले सकेसम्म वाद विवादबाट टाढा रहने प्रयास गर्नुहोस्। र साथै मङ्गल र बुधको जो गोचर बन्दैछ तपाईँको लागि, यो गोचरले चाहिँ तपाईँको पराक्रम र आत्मविश्वासलाई झल्काउनेछ। आय भावमा अत्यन्त राम्रा योगहरू बनेका छन् र केही नयाँ उपलब्धिहरू प्राप्त हुने सम्भावना। 13 गतेदेखि शुक्रको पञ्चम स्थानमा गोचरले गर्दा सृजनात्मक र कलाको क्षेत्रबाट र साथै सङ्गीतको क्षेत्रबाट पनि तपाईँको सक्रियताले तपाईँलाई आयमा वृद्धिका योगहरू देखा परेको छ। नयाँ अनुबन्धहरू साइन हुने र नयाँ कार्यहरू प्रारम्भ गर्ने सम्भावना। सोसल मिडियाबाट अत्यन्त राम्रो लाभको स्थिति र अवश्य पनि नेम एन्ड फेम दुवै कमाउने योगहरू रहेको देखियो। 20 गतेबाट मङ्गलको चतुर्थ स्थानमा गोचरले गर्दा घर परिवार र जग्गा जमिन सम्बन्धित विषयवस्तुलाई लिएर आफन्तहरूसँग केही असन्तोषको भावना जागृत हुन सक्छ। त्यसर्थ अवश्य पनि ध्यान दिनुहोला। तर हजुरले केही जग्गा जमिनहरू किन्न पनि सक्नुहुन्छ। पर्सनल लाइफ र प्रोफेसनल लाइफको बीचमा सन्तुलन राख्ने प्रयास गरौँ र अवश्यमै पनि व्यक्तिगत जीवनलाई कार्यक्षेत्रमा नलिएर जानुहोस् र कार्यक्षेत्रलाई व्यक्तिगत जीवनमा घरमा नलिएर आउनुहोस्, नभए अशान्तिको वातावरण सृजन हुन सक्छ। स्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि समय सामान्य रहेको देखियो। मानसिक तनाव, रक्तचाप र हल्का छाती दुख्ने समस्याले तपाईँलाई पिरोल्न सक्छ। स्वास्थ्यलाई लिएर पर्याप्त विश्राम र सन्तुलित आहार र केही समय मेडिटेसन तपाईँको लागि एकदमै राम्रो हुन सक्छ। यो महिनाभरि नै तपाईँले भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। मकर राशि हुनेहरूको लागि यो महिनाको स्थिति हेरौँ दर्शकवृन्दहरू। यो महिना तपाईँको लागि अति अनुकूल साबित हुँदैछ। तृतीय स्थानमा सूर्य वा शुक्रको गोचरले गर्दा परिश्रम अवश्य पर्नेछ, तर सफलता अन्ततगत्वा हजुरको हात लाग्नेछ। सञ्चारको क्षेत्रबाट, व्यापार व्यवसायबाट र नयाँ मार्गहरू तपाईँको लागि प्रशस्त हुँदैछन् कार्यक्षेत्रबाट। र अवश्यमै पनि तपाईँले केही नयाँ कार्य प्रारम्भ पनि गर्न सक्नुहुन्छ। जीवनशैलीमा परिवर्तन लिएर आउन सक्नुहुन्छ र कार्य गर्ने शैलीमा पनि परिवर्तन लिएर आउने सम्भावना रहेको देखियो। वरिष्ठ व्यक्तिहरूसँगको साथ र सहयोग पाइने, प्रतिस्पर्धीहरू सबै हार खानेछन्। साथै तपाईँका रोकिएका कार्यहरू पनि सम्पादन हुनेछन्। भौतिक संसाधन र उपकरण सङ्ग्रह गर्न सकिनेछ। 13 गतेबाट शुक्रको चतुर्थ स्थानमा गोचरले गर्दाखेरि अत्यन्त राम्रो र मनोरञ्जनात्मक समय रहेको देखियो। पारिवारिक जमघटको बीचमा अवश्य पनि स्वादिष्ट भोजनको आनन्द पाइएला। मान सम्मानमा वृद्धि परिवारको बीचमा रहनेछ र साथै नयाँ वाहन आदिको सुख पनि प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक वा वैवाहिक सम्बन्धलाई लिएर केही दायित्वहरू तपाईँका बढ्नेछन्, जिम्मेवारीहरू बढ्नेछन् र दाजुभाइमा केही असमझदारी बढ्नेछ। त्यसैले सबैलाई समेटेर अघि बढ्ने प्रयास गर्नुहोस्। वैवाहिक सम्बन्धको कुराकानी गरौँ भने दर्शकवृन्दहरू, केही नयाँ सम्बन्धहरू स्थापित हुन सक्छन्, तर विवाहसम्म त पछि पुग्नेछन्, तर पनि कुराकानी अगाडि बढाउन सकिनेछ। जीवनसाथीको संवादमा सुधारका योगहरू छन्, समझदारीका स्थितिहरू छन्। मङ्गल र बुधको द्वितीय स्थानमा गोचरले गर्दा वाणी वा शब्द चयनमा सावधानी आवश्यक छ, अवश्य पनि ध्यान दिनुहोला। नभए सानो कुरा पनि ठुलो देखिन्छ र तपाईँलाई समस्यामा पार्छ। पढाइमा आत्मविश्वास र साहस बढ्नेछ भने लेखन र साहित्य क्षेत्रमा अत्यन्त राम्रो प्रस्तुति र प्रतियोगितात्मक परीक्षामा अत्यन्त राम्रो स्थिति निर्माण हुँदैछ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने संवादको विशेष महत्त्व हुनेछ। त्यसर्थ कुनै पनि कुरा राख्दाखेरि अलिकति विचार पुर्याउनुहोला, फ्याट्टै नसोचिकन नबोल्नुहोला। स्वास्थ्यको दृष्टिकोणले हल्का दाँतमा समस्या, घाँटीमा समस्या र पाचन सम्बन्धित विषयवस्तुमा समस्या रहेको देखियो। त्यसर्थ खानपिनमा सुधार लिएर आउनुहोस्। यो महिनाभरि नै तपाईँले भगवान भैरवको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। कुम्भ राशि हुनेहरूको लागि यो महिनाको स्थिति हेरौँ दर्शकवृन्दहरू। महिना अलिकति सामान्य रहेको देखियो। द्वितीय स्थानमा सूर्य र शुक्रको गोचरले गर्दा महत्वाकांक्षी काम थाल्ने हुनेछ भने चलिरहेको काममा केही चुनौती र अवरोधहरू पनि झेल्नु पर्ला। प्रयास गर्नेहरूको लागि चाहिँ अवसरका नयाँ बाटाहरू खुल्नेछन्। आलोचकहरूले समाजमा नराम्रो कुरा फैलाउने चेष्टा गर्नेछन्। बोलीको विषयवस्तुमा हजुरले विचार गर्नुपर्ने हुन्छ। बोलीको माध्यमबाट साथीभाइहरू टाढिनेछन्, त्यसर्थ शब्द चयनमा विशेष ध्यान दिनुहोस्। सङ्गीत कलाको क्षेत्रबाट चाहिँ अत्यन्त सफलताका योगहरू निर्माण भएका छन्। व्यक्तित्वमा चाहिँ प्रभावशाली स्थिति र कार्यक्षेत्रमा अत्यन्त राम्रा योगहरू। परिवारमा नेतृत्व भूमिका तपाईको रहनेछ र तपाईको कुरा सबैले सुन्नेछन्। मङ्गलको प्रभावले जीवनसाथी वा पारिवारिक विषयवस्तुहरूमा अलिकति मनमुटावका स्थितिहरू बढ्न सक्छन्, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोला। आफ्नो व्यवहारलाई मजबुत राख्ने प्रयास गर्नुहोस्। बाँकी पढाइ र प्रेम सम्बन्धमा सकारात्मक सङ्केत रहेको देखियो र प्रतिस्पर्धाका स्थितिहरूमा पनि तपाईको क्षमतामा वृद्धि रहेको देखिएको छ। मनमा चञ्चलता र एकाग्रताको कमीले गर्दा पढाइमा चाहिँ हल्का समस्या हुन सक्छ, त्यसर्थ ध्यान दिनुहोस्। बाँकी प्रेम सम्बन्धमा एक अर्काप्रति आकर्षण र प्रबल प्रेम सम्बन्धमा सुमधुर स्थितिहरू रहेको देखियो। 20 गतेबाट मङ्गलको द्वितीय स्थानमा गोचरले गर्दा व्यापार व्यवसायमा लगानी बढाउनको लागि पैतृक सम्पत्ति पनि तपाईले लगाउन सक्नुहुन्छ र लगानीका राम्रा योगहरू बनेका छन्। नोकरी वा पेसामा अवश्यमै पनि केही न केही नयाँ मान्छेहरू तपाईका जोडिनेछन्, नयाँ अनुबन्धहरू प्राप्त गर्न सक्नुहुन्छ। जोखिमपूर्ण निर्णयहरूबाट चाहिँ तपाईँ जोगिनुपर्ने हुन्छ। कार्यक्षेत्रमा कार्यकुशलतामा सुधार आउनेछ। स्वास्थ्यको दृष्टिकोणले दर्शकवृन्दहरू यो समय तपाईँको लागि सामान्य रहेको देखियो। आर्थिक समस्याले हल्का सताउन सक्छ भने हल्का मनमा तनावका स्थितिहरू पनि निर्माण हुनेछन्। नशा सम्बन्धी समस्या र ढाड दुख्ने समस्या पहिलादेखि रहेको थियो भने स्वास्थ्यप्रति सचेत रहनुहोला। बाँकी पक्षहरू शानदार छन्। यो महिनाभरि नै भगवान श्रीकृष्णको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। मीन राशि हुनेहरूको लागि यो समय अत्यन्त उत्तम रहेको देखियो। सूर्य र शुक्रको लग्न स्थानमा गोचरले गर्दा महत्वाकांक्षी योजनाहरू तपाईका पुरा हुनेछन् र चुनौतीहरूलाई तपाईले पन्साउन सक्नुहुन्छ। अरूको सुझाव विपरीत तपाईले निर्णय लिनुभयो भने तपाईले आफूलाई समस्यामा पार्न सक्नुहुन्छ। त्यसर्थ अनुभवीजनहरूसँग सरसल्लाह लिएर कार्य गरौँ। पद प्रतिष्ठामा वृद्धि हुनेछ भने नोकरी वा पेसामा पदोन्नतिका योगहरू पनि निर्माण भएका छन्। बुध र मङ्गलको द्वादश भावमा गोचरले गर्दा आत्मबलमा कमीको साथै आर्थिक निर्णयहरूमा स्पष्टता नरहने अवस्था रहेको देखियो। त्यसर्थ अवश्य पनि ध्यान दिनुहोस्। वैदेशिक रोजगारमा सफलताका योगहरू बनेका छन्। संवेदनशील मुद्दा मामिला बाहिरनाले समस्या निम्तिएला। त्यसर्थ कुनै पनि विषयवस्तुमा यदि तपाईँ केही कुराकानी राख्दै हुनुहुन्छ भने आफ्नो अवश्य पनि समझदारीको परिचय दिनुहोस्। 20 गतेबाट मङ्गलको लग्न स्थानमा गोचरले गर्दा आत्मबलमा वृद्धि हुनुका साथै छिटै छिटै तपाईँका कार्यहरू सम्पन्न पनि हुनेछन्। आर्थिक निर्णयहरूमा स्पष्टता आउनेछ र कृषि र ठेकापट्टा सम्बन्धित कामबाट विशेष लाभका योगहरू। जीवनसाथीसँग सुमधुर सम्बन्धको स्थितिहरू रहेको देखिएको छ भने मङ्गलले हल्का अहङ्कार बढाउन सक्छ। तसर्थ सानो सानो कुरामा वाद विवादका स्थितिहरू पनि निर्माण हुन सक्छन्। धैर्यताको कमीले हल्का समस्या पनि निम्तिन सक्छ। 13 गतेबाट शुक्रको द्वितीय भावमा गोचरले गर्दा सबैको तपाईले मन जित्न सक्नुहुनेछ। बोली वचन तपाईको मिठो र विवादास्पद कुराहरूलाई पनि तपाईले राम्ररी सम्हाल्न सक्नुहुन्छ। घर परिवारमा एकताको स्थिति निर्माण गर्न सक्नुहुन्छ। जटिल काममा पनि तपाईले घर परिवारको आफन्तहरूको साथ पाउनुहुन्छ। अध्ययन र अध्यापनमा जुट्नेहरूको लागि समय अत्यन्त सकारात्मक रहेको देखिएको छ र शिक्षाको क्षेत्रमा गुरुजनहरूबाट नयाँ कुराहरू सिक्ने सुन्दर अवसर प्राप्त हुनेछ। प्रेम सम्बन्धको कुराकानी गरौँ भने नयाँ सम्बन्धहरू स्थापित हुने सम्भावना र यदि पुरानो सम्बन्ध रहेको छ भने त्यहाँ नयाँ थप ऊर्जाको स्थिति निर्माण हुने सम्भावना रहेको देखियो। स्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि यो समय तपाईको लागि राम्रो रहेको देखिएको छ। रक्तचाप र टाउको दुख्ने सम्बन्धी समस्या रहेको छ भने स्वास्थ्यप्रति सचेत रहनुहोला। अरू बाँकी पक्षहरू शानदार छन्। यो महिनाभरि नै भगवान श्रीरामको आराधना गरेर तपाईले दिनको सुरुवात गर्न सक्नुहुनेछ। त दर्शकवृन्दहरू, यहाँहरूले श्रवण गर्नुभयो मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल के गर्ने के नगर्ने र विशेष गरी यो महिनाभरि नै कुन इष्ट देवताको विशेष आराधना वा उपासना गर्नुपर्ने हुन्छ। दर्शकवृन्दहरू, अब म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र चैत्र महिना यहाँहरू सबैको लागि अत्यन्त शुभ रहोस् र यहाँहरूलाई यदि सम्पूर्ण रूपमा आफ्नो चिना विश्लेषण गराउनु छ भने ज्योतिष सेवामा गएर यहाँहरूले अनलाइन माध्यमबाट घरमा बसी बसी आफ्नो चिना विश्लेषण गराउन सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू, अहिलेको लागि म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र आउनेवाला समयमा फेरि पुनः यहाँहरूको बीचमा मासिक राशिफल र वार्षिक राशिफल पनि यहाँहरूको बीचमा मैले लिएर आउनेछु दर्शकवृन्दहरू। र नयाँ वर्षको यहाँहरू सबैलाई धेरै धेरै शुभकामना अहिलेदेखि नै दिँदै अब म यहाँहरूको माझबाट बिदा लिन चाहेँ। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।